त्यसै कारणले भन्नुभएको छ, अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। अन्य भाषामा कुरा गर्नेले कोसँग बोल्छ त? मानिससँग होइन, परमेश्वरसँग बोल्दछ। तपाईले मानिससँग एक दुई घण्टा कुरा गर्नु झगडा हुन सुरु हुन्छ, के कुरा मिल्दैन मिल्दैन तब झगडा हुन सुरु गर्छ। तर एक दुई घण्टा परमेश्वरमा कुरा गर्नु त झगडालाई पनि शान्त परमेश्वरले पारिसक्नु भएको हुन्छ, समस्यालाई पनि समाधानमा बदलेर पिताले देखाइसक्नु भएको हुन्छ। हर समय गर्नु अन्य भाषा। अन्य भाषा गर्दा मुखै चलाएर बाहिरै देखिने गरी गर्नुपर्छ नै, मजाले मनदेखि गरिरहनु, कनेक्सनमा रहिरहनु, अनि पितालाई सोध्नु, भलाकुसारी गर्नु। जति ईश्वरसँग कुरा गर्नुहुन्छ त्यति पिता खुसी रहनुहुन्छ, मेरो बच्चा मसँग बोल्यो। तपाईले पनि आफ्नो मम्मी बाबालाई 2-4 महिना 2-4 वर्ष फोन कन्ट्याक्ट गर्नु भएको छैन भने कति रिसाउनुहुन्छ नि, कति मन दुख्छ नि। तपाईहरूलाई पनि थाहा छ नि, कोही छोराछोरी काहीँ बाहिर विदेशमा या बिहा गरेर कतै जाँदाखेरि छोराछोरीले आफूसँग कुराकानी गरेनन् भने कति मन दुख्छ नि। त्यस्तै जति मम्मी बाबासँग कुराकानी गर्नुहुन्छ त्यति उहाँहरूको हालखबर तपाईँले पाउनुहुन्छ। त्यस्तै जति पितासँग कुरा गर्नुहुन्छ त्यति स्वर्गको हालखबर तपाईँले पाउनुहुन्छ। स्वर्गको जीवनयापन तपाईँलाई परमेश्वर पिताले प्रकट गर्ने, प्रदान गर्ने योग्य बनाइसक्नु भएको हुन्छ। जति पितासँग कुरा गर्नुहुन्छ त्यति खुसी, त्यति सुखी जीवन पिताले दिइसक्नु भएको हुन्छ। जति अन्य भाषामा कुरा गर्नुहुन्छ त्यति तपाईँले सबै समस्या र सबै जीवनलाई सुम्पिन सक्ने मन तपाईँलाई आउँछ। अन्य भाषा कम गर्नुहुन्छ त त्यो सबै समस्याको भारी खुद बोकेर बसेको जस्तो, चिन्ताको जस्तो, डर जस्तो, फ्रस्ट्रेसन जस्तो, अनि आएको उन्नतिलाई पनि देख्ने मन हुँदैन, देख्ने आँखा हुँदैन, खालि समस्यालाई मात्रै देख्ने आँखा भएको हुन्छ। तर जब अन्य भाषामा धेरै कुरा गर्नुहुन्छ तब समाधानलाई मात्रै हेरेर मन चौडा भइरहेको हुन्छ, मन उत्साहित भइरहेको हुन्छ। तपाईँलाई पाउन पर्ने र तपाईँको जीवनमा प्रकट हुन पर्ने सबै आशीर्वाद पिताले डाइरेक्ट येशू मसीहको नाममा वर्षात गरिसक्नु भएको छ। त्यसै कारणले भन्नुभएको छ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। एक पद प्रतिष्ठित व्यक्तिसँग बोल्दा त कति खुसी लाग्छ। एउटा फोटो मात्र खिच्दा त मैले फलानुसँग फोटो खिचेको भनेर कति छाती चौडा हुन्छ भने जगतको मालिक उहाँ हाम्रो पिता हुनुहुन्छ, त उहाँसँग डाइरेक्ट कुरा गर्दा अरू छाती चौडा गरेर हरेक समय कुरा गर्नु पर्दैन र अरू समय व्यतीत गर्नु पर्दैन र अरू मन उहाँलाई दिनु पर्दैन र जति मन दिनुहुन्छ त्यति पिताले तपाईँ हाम्रो जीवन सहज बनाउँदै बनाउँदै, सजिलो बनाउँदै बनाउँदै, अप्ठ्यारोलाई पनि चिर्दै चिर्दै सजिलैसँग काम बन्ने योग्य पिताले बनाइसक्नुभयो। अन्य भाषा गर्नुहुन्छ, 2 वर्षमा हुने काम 2 सेकेन्डमा गराइदिनुहुन्छ ईश्वर पिताले। 2 सेकेन्डमै काम भएको हुन्छ, 2 मिनटमै काम भएको हुन्छ। किनभने उहाँको तरिकालाई प्रयोग गर्ने मन बुद्धि प्रेरणा मिलेको हुन्छ नि त। त्यसै कारणले भन्नुभएको छ, उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै उसले बोल्ने गर्दछ। उसले के बोल्दछ उसलाई थाहा छैन, मलाई पनि थाहा छैन मैले के बोल्दैछु, शैतानलाई पनि थाहा छैन के बोलेको के बोलेको। तर यो शब्द उच्चारण जसले दिनुभयो, जो हाम्रो पिता हुनुहुन्छ, उहाँलाई थाहा छ यसको फाइदा के हो, यसबाट उन्नति के हो, यसबाट उद्धार कति धेरै छ, त्यो सब कुरा परमेश्वरलाई थाहा छ। अब पितालाई थाहा भएको कुरा हामीलाई पनि जानकारी पिताले दिइसक्नु भएको छ। त्यसकारण जसरी अहिले मैले अन्य भाषामा कुरा गरेँ, आशा तानामा कोला तिरे पिकोला सकला पारोला कला तिरे पिकोला कला, अब फेरि गरेँ पिसोको तानामा कोला तिरे कला पारोला कला सकला, फेरि गरेँ थानामा कोला तिरे पासो कोला तिरे पकोला तला कला। फरक छैन त, एउटै छ त? नै, अलग अलग।
सेकेन्डको बीचमा गरेको नि अलग अलग शब्द छ, यसलाई अन्य भाषा भनिन्छ। यसै गरी पिताले फलानुले यसरी गर्नुभयो, म पनि यसै गरी गर्छु, नाइ, तपाईँलाई अलग तरिकाले दिनुहुन्छ, अन्य तरिका। मैले त जतिचोटि गर्छु त्यतिचोटि अन्य तरिकाले आउँछ भने तपाईँ त मान्छे नै फरक हुनुहुन्छ, तपाईँमा अरू अलग तरिकाले दिनुहुन्न र दिइसक्नु। यो तरिकालाई लिनु। जति अन्य भाषामा कुरा गर्नुहुन्छ त्यति त्यति तपाईँको जीवनमा खुसियाली उमङ्ग छाएको हुन्छ। जसरी धुम्म भएको मौसम पानीको झरी वर्षेपछि छ्वाङ्ग हुन्छ नि, त्यस्तै छ्वाङ्ग जीवन, आत्मा घाम लागेको जीवन, आङमा घाम लागेको जीवन, आशिषको जीवन पाइसक्नु भएको हुन्छ। त्यसै कारणले अन्य भाषा गर्छौँ हाम्रो फाइदाको लागि, बिउ रोप्छौँ हाम्रो फाइदाको लागि। जति बिउ रोप्नुहुन्छ परमेश्वर पिताले हाम्रै फाइदा दिनुभएको हुन्छ, अरू फल परमेश्वर खुद बनेर आउनुभएको हुन्छ। अनि जति धेरै वचनमा महिमामा जुट्नुहुन्छ त्यति धेरै आशीर्वाद पाउनुभएको हुन्छ। जति धेरै वचनको महत्त्व बुझ्नुहुन्छ त्यति महत्त्वपूर्ण जीवन पिताले तपाईँहरूको जीवनलाई परमेश्वरले बनाइसक्नु भएको हुन्छ।